नमस्कार, मेरो स्कुल प्लेटफर्ममा स्वागत छ भाइ बहिनीहरू। आज हामी नयाँ शीर्षक करण र अकरण पढौँ है त। यो शीर्षकको बारेमा तपाईहरूले अघिल्लो कक्षामा पनि बुझिसक्नु भएको छ, तैपनि हैन तपाईहरूलाई पुनरावृत्तिको लागि है परिचयबाट जाउँ हामी यहाँ आज। सकारात्मक वा हो भन्ने अर्थ बुझाउने वाक्यलाई करण भनिन्छ भने नकारात्मक वा होइन भन्ने अर्थ बुझाउने वाक्यलाई अकरण भनिन्छ। वाक्यमा करण र अकरण मुख्यतः त्यसको क्रियापदबाट जनाइन्छ। अनि के गर्छ त भन्दाखेरि हैन, क्रियापदको अकरणले पुरै वाक्यलाई निषेधात्मक बनाउँछ, त्यसैले अकरणलाई हैन निषेधार्थ पनि भनिन्छ। उदाहरणबाट बुझौँ। अब हेर्नुस् त, रबिन घर जान्छ, दिपा ज्ञानी छे, तिमी घर गए, जान्छ, छे, गए हैन, यिनीहरू तीनवटै वाक्यबाट सकारात्मक अर्थ बुझाउने वाक्यहरू हुन् यिनीहरू तीनवटा। अब यसलाई नकारात्मक अर्थ बुझाउने वाक्य बनाउनु पर्यो। रबिन घर जान्छ, रबिन घर जाँदैन। दिपा ज्ञानी छे, दिपा ज्ञानी छैन। तिमी घर गए, तिमी घर नगए। अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, करण अकरण वाक्यान्तरण। करण वाक्यलाई अकरणमा र अकरण वाक्यलाई करण वाक्यमा परिवर्तन गर्नुलाई करण अकरण वाक्यान्तरण भनिन्छ। अकरण प्रक्रिया। करण वाक्यलाई अकरण वाक्यमा बदल्नुलाई अकरण प्रक्रिया भनिन्छ। करण वाक्यलाई अकरणमा बदल्न क्रियापदमा निषेधार्थ नजोडिन्छ। यो वाक्यमा क्रियापदको आदि, मध्य र अन्त्यमा जोडिन्छ है, नजोडिँदो रहेछ हैन। आदि भनेको सुरुमा, मध्य भनेको बीचमा र अन्त्यमा चाहिँ नि क्रियापदको त्यसरी अन्त्यमा हामीले के गर्दा रहेछौँ त अकरण बनाउँदाखेरि नजोड्दा रहेछौँ। यसैलाई चाहिँ हामीले के भन्छ, अकरण प्रक्रिया। करणलाई अकरण कसरी बनाउने भन्ने है, यो चाहिँ तपाईहरूले बुझ्नुभयो। अब यहाँ हेर्नुहोस् त, क्रियापदको सुरुमा नजोडेर के केलाई चाहिँ नि हामीले चाहिँ नि क्रियापदको सुरुमा नजोडेर अकरण बनाउँदा रहेछौँ। इच्छार्थक र आज्ञार्थक क्रियापदको अगाडि नलाग्दछ। योभन्दा अघिल्लो चाहिँ शीर्षक हाम्रो रहेको थियो नि आज्ञार्थक इच्छार्थक हैन, क्रियाको भाव वा अर्थको बारेमा हामीले पढिसकेका छौँ हैन, यसको बारेमा भन्नु पर्दैन। अब इच्छार्थक र आज्ञार्थक क्रियापदको अगाडि नलाग्छ। जा, यसलाई अकरण बनाउँदा नजा, सुरुमा नलायो हैन। पढ, नपढ, सुरुमा न हैन। जाओस्, नजाओस्, लेखुन, नलेखुन। अर्को हेर्नुहोस् त, सम्भावनार्थक क्रियापद र असमापक क्रियाको अगाडि नलाग्दछ। जाउँला, नजाउँला, गएर, नगएर। अब क्रियापदको बीचमा नजोडेर है त, के केमा चाहिँ बीचमा चाहिँ नजोडिँदो रहेछ अकरण बनाउँदा। अज्ञात भूतको क्रियापदका बीचमा नजोडिन्छ। गएछु, गएनछु, गएछस्, गएनछस्। अर्को हेर्नुहोस् त, अभ्यस्त भूत र केही सामान्यार्थक क्रियापदका बीचमा नजोडिन्छ। जान्थे, जाँदैनथे, जान्थ्यो, जाँदैनथ्यो, जान्छन्, जाँदैनन्, गए, गएनन्। अब अन्त्यमा नजोड्ने पालो आयो है। प्राय सामान्यार्थक क्रियापदको सबै काल र पक्षका क्रियापदको अन्त्यमा नजोडिन्छ। सामान्य वर्तमानको क्रियापदको छ लोप भई द आगम हुन्छ है। अब यहाँ उदाहरणबाट चाहिँ थाहा हुन्छ। करणमा हेर्नुहोस्, जान्छु, अब अकरण बनाउँदा के हुन्छ, जाँदिन, छु चाहिँ हटेको छ अनि जाँदिन भनेर बनेको छ, द आएको छ है। जाँदैछ, जाँदै छैन, पढ्दै थियो, पढ्दै थिएन, गएको छ, गएको छैन। दोहोरो अकरणको बारेमा पनि अब तपाईहरू ठुलो कक्षामा गइसक्नुभयो, कक्षा 7 मा, थोरै चाहिँ दोहोरो अकरणका बारेमा पनि बुझ्नुहोस् है। मिश्र वाक्य तथा संयुक्त वाक्यमा दुईवटा समापक क्रिया प्रयोग गरिन्छन्। मिश्र वाक्यलाई अकरणमा परिवर्तन गर्दा दुवै क्रियापदमा नजोडिन्छ। त्यस्तै सङ्केतार्थक वाक्यमा कार्य र कारणको सम्बन्ध रहने हुँदा त्यसका असमापक र समापक दुवै क्रियामा नथपेर अकरण बनाइन्छ। यसरी वाक्यमा दुईवटा क्रियामा नथपेर दोहोरो अकरण बन्दछ है। दुईवटा चाहिँ नि क्रियामा नथप्ने रहेछ है। दोहोरो अकरण भनेको के हो भन्ने कुरा पनि तपाईहरूले बुझ्नुभयो। यहाँ हेर्नुहोस् त, अब उदाहरणबाट हामीले बुझौँ। जहाँ चरी नाच्छ त्यहाँ रमाइलो हुन्छ। यसलाई यहाँ के छन् त, दुईटा क्रियापद छन्।
अब यसलाई चाहिँ अकरण बनाउन पर्यो। जहाँ चरी नाच्दैन त्यहाँ रमाइलो हुँदैन। अब अर्को हेर्नुस् त, जसले काम गर्छ उसले फल पाउँछ। यहाँ पनि दुईटा चाहिँ नि क्रियापद छन् है, एउटा गर्छ अर्को पाउँछ। यसमा पनि दुईटैमा हामीले के गर्छौँ त? नथपेर अकरण बनाउँछौँ। जसले काम गर्दैन उसले फल पाउँदैन, दोहोरो अकरण भयो हैन। दुईटा क्रियालाई चाहिँ अकरण बनाउने काम गर्यौँ हामीहरूले। संयुक्त वाक्य छ भने जतिवटा समापक क्रिया छन् ती सबैमा नथपेर अकरण बनाइन्छ। जस्तै हेर्नुस् है त, राम घर गयो, खाना खायो र विद्यालय हिँड्यो। तीनवटा रहेछन् है यहाँ। राम घर गएन, खाना खाएन र विद्यालय हिँडेन। अर्को हेर्नुस्, ऊ सरासर आयो अनि प्रश्न सोध्यो। ऊ सरासर आएन अनि प्रश्न सोधेन। भाइ बहिनीहरू, आजका लागि करण र अकरण सम्बन्धी कक्षा यति नै। अर्को कक्षामा करण र अकरण सम्बन्धी अभ्यास लिएर आउनेछु। तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद।